आदरणीय श्रोताहरू, यहाँहरूलाई सादर नमस्कार, राधे राधेको अभिवादन। आज म कामदा एकादशीको दिन विराट राजाको नगरी विराटनगरमा रहेको छु। यहाँबाट हजुरहरूलाई दुई शब्द भन्न लागिरहेको छु। वास्तवमा यो मृत्यु रहस्यको बारेमा, मृत्यु के हो, यो मृत्यु भएपछि शरीर कहाँ जान्छ र जीवले कस्तो किसिमको चाहिँ शरीर लिन्छ, यी आदि गरेका कुराहरू यहाँहरू समक्ष अब म पस्किन लागिरहेको छु। पहिला पनि मैले भनिरहेको, भन्दै आएको पनि छु। अब यसमा यो आत्मा जडित यो शरीर, आत्मा अङ्कित हो यो शरीर, यो कस्तो किसिमको हुन्छ, एक आपसमा परपूरक हुन्छ। परपूरक भन्नाले आत्मालाई शरीर नभइकन हुँदैन, शरीरलाई आत्मा नभइकन हुँदैन। त्यस कारणले यो बडो रहस्यमय छ। धेरै विद्वानहरूले, विद्वान वर्गहरूले धेरै अर्थ लगाउनु भएको छ, तर वास्तवमा मैले जाने बुझेसम्म यहाँहरूलाई यो कुराहरू व्यक्त गर्न लागिरहेको छु। आदरणीय सज्जन, भक्त सज्जनहरू, वास्तवमा यो मृत्यु रहस्य बडो गहिरो छ, धेरैले बुझ्दैनन्। किनभनेदेखि वास्तवमा यो भौतिक संसारमा यो मायाको अन्डरमा रहेको यो जीव मायाकै उसमा चाहिँ भुलित भएर चाहिँ संसारमा राज्य गरिरहेको हुन्छ। उसलाई थाहा हुँदैन भोलि म मर्छु र मैले यो संसार, यो भौतिक शरीर छोडेर अर्को शरीर ग्रहण गर्नुपर्दछ भन्ने कुरा। किनभने ऊ त्यसैमा मक्ख छ, उसैमा यसमै छ, उसको दिनचर्या त्यसै डुबिरहेको छ। तर बाहिर वास्तवमा यो के हो त भन्ने जुन रहस्य बुझ्नलाई गाह्रो छ। भगवान स्वयं वासुदेव भन्नुहुन्छ, नैन छिन्दन्ति शस्त्राणि नैन दहति पावक। न वास्तवमा यो न काटिन्छ, न मर्छ, न हावाले नै गलाउँछ, न यसलाई उडाउँदछ, यो अजर अमर छ। त्यसकारणले आदरणीय सज्जनहरू, आदरणीय भक्त भागवतहरू, वास्तवमा मर्ने बेलामा दुई घडी, मर्ने बेलामा दुई घडी मान्छेलाई यो आफ्नो कर्मको बारेमा यो प्ले हुन्छ, असल कर्म र खराब कर्म। तर कर्म प्रधान भएको कारणले गर्दा, कर्म सङ्गत भएको हुनाले असल कर्म प्राप्त गर्ने जीवहरू त्यसको मूल्याङ्कन बेग्लै हुन्छ। र जो एकदम अर्कालाई रिसराग गरेर, अर्कालाई द्वेषको भावनाले हेरेर हेर्ने गरिन्छ, त्यसको त्यही अनुसारको जन्म लिने गर्दछ। आदरणीय सज्जनहरू, वास्तवमा यो जीव डाङ्गा मुढो जल्दा जस्तै ढलेपछि यो खरानी पञ्चभौतिक तत्त्व पाँचै तत्त्वमा गएर विलिन हुन्छ। जल तत्त्व जलमै विलिन हुन्छ, आकाश तत्त्व आकाशमै विलिन हुन्छ, पाँचै तत्त्वमा गएर वायु तत्त्व वायुमै विलिन हुन्छ, आकाशै उसमा आकाशमै गएर विलिन हुन्छ। यी सबै पञ्चभौतिक शरीर पाँचै तत्त्वमा विलिन भएपछि आत्मा कहाँ जाने त? यो प्रश्न आउँदछ, प्रश्न उठ्दछ, आत्माले के कहाँ जाने त भन्ने कुराहरू आउँछ। जब मानिसलाई चाहिँ त्यसको हंस उडेपछि मान्छेका तिनवटा शरीरहरू हुन्छ। एउटा स्थूल शरीर, जो दैनिक हामी यताबाट उता यताबाट उता आवत जावत गर्छौँ, यो सांसारिक यो भुलभुलैयाको संसारमा, मायाको अन्डरमा रहेको संसारमा हामी खुब रमाउने गर्दछौँ। र यस ढलेपछि, त्यो शरीर ढलेपछि केमा जान्छ त? सूक्ष्म शरीरमा जान्छ। र त्यसमा आफूले गरेका जति पनि कर्महरू छन्, जति पनि मतलब सोचाइहरू छन्, जति पनि मान्छेले सोचेका कुराहरू छन्, ती सबै त्यसैमा प्रविष्ट हुने गर्दछ, त्यो मर्दैन। त्यसै कारणले गर्दा आफैलाई पहिला आफूले सुधार गर्नुपर्दछ। म को हुँ, म किन आएँ, मैले कसो गरी गर्ने, पहिले सबै त्यो चिन्तन मननबाट त्यसबाट पार पाएपछि अनि मात्र सुध्रिने मौका आउँदछ, नभए सुध्रिनलाई गाह्रो छ। आदरणीय सज्जनहरू, र जब सूक्ष्म शरीरमा आत्मा प्रवेश भइसकेपछि अब त्यसले यावत कस्तो कर्म गरेको छ, त्यो कर्म अनुसार फल भोग्नलाई ऊ हिँड्दछ। अब राम्रो कर्म एकदम सकर्म राम्रै कुरा गरेको छ भने मनुष्यको जीवन 10 वर्षमा फेरि पुनर्जन्म हुन्छ। र जीवनमा धेरै किसिमका पापोक्त कर्म, पापै पाप गरेको छ भने ईश्वरले त्यसलाई फेरि पनि जन्म दिने गाह्रो छ। भोक्तव्यम, भोग्नु पर्दछ, उसले धेरै गहिरो गएर भोग्नु पर्दछ। 99,000 योजन परेको नरकलाई यहाँबाट कुट्दै पिट्दै लगेर त्यो जीवात्मालाई धेरै चाहिँ मतलब कष्टपूर्ण व्यवहार हुँदछ र उसले त्यो सबै कुराहरू नरकीय ढङ्गबाट भोग्नु पर्दछ। अब जो जस्तोले पनि, जसले पनि जसलाई रुवाएको छ, कष्ट दिएको छ, आफूबाट अरूलाई नराम्रो हुन पुगेको छ भन्ने कुराहरू सबै लेखाजोखा उस परमात्माले गर्ने गर्दछ। त्यसै कारण आदरणीय सज्जनहरू, बेलैमा सचेत भएर सत्कर्मतिर लागेर कर्म राम्रो गर्नु
ल अब आमा हेर्ने भने लगाइदिन्छु अब।
पर्दछ। आदरणीय सज्जन, यस्तै छ यो जीवन। र यहाँहरूलाई यसपालि म मेरो जीवनमा घटेका घटनाहरू दुईटा एकदम ईश्वर भावबाट यहाँहरूलाई सुनाउँदछु। आदरणीय सज्जनहरू, एक त मैले पहिले करिब 49-50 सालतिर अर्धन चिन्तामा सोचमग्न हुँदाखेरि महाचण्डीको चाहिँ दर्शन गरेका थिएँ, जसको स्वरूप यस्तो भयावह डरलाग्दो, जसको वर्णन गर्न सकिँदैन। म थरथर कामेर पसिनै पसिना भएर बेडबाट उठेर हात जोडेर बसिरहेको थिएँ, अत्यन्त गाह्रो। र यो मलाई के भयो फेरि मैले देखेको थिएन। त्यसपछि मैले त्यो रूप हेर्न धेरै कोसिस गरेँ, किनभने अब म काम क्रोध लोभ मोह मात्सल्यबाट घेरिएको जीव थिएँ। मैले फेरि त्यो पाउन सकिनँ धेरै कोसिस गर्दा पनि। र यसपालि फेरि दक्षिण भारततिर यसो तीर्थाटन गर्न जाँदा बाटोमा त्यो दार्जिलिङ मोडबाट करिब करिब 8-10 घन्टा बसमा सवारी भएपछि त्यहाँ बिचमा एउटा मन्दिर भेटियो, जो प्रत्येक मन्दिरमा गएर मान्छेहरूले त्यो गाडी रोकेर त्यहाँ दर्शन गरेर मात्र गाडी चलाउँदा जाँदा रहेछ। हेर्दा हेर्दै 9-10 बजीसम्म म अब त्यहाँ सुत्ने ठाउँ थिएन, लजहरू कहीँ पाउन सकिएन। रातिको समयमा त्यही मन्दिरमा धर्मशालामा लेडिजहरूलाई त्यहीँ सुताइयो। अब कहाँ जाने, आफू तल बस्नलाई गाह्रो, शारीरिक स्थितिले पनि धेरै कठिनाइ पर्ने हुनाले म चाहिँ बसमै बसेँ। त्यही मन्थन मन्थन गर्दै थिएँ, अब कसरी सुत्ने के गर्ने, छटपट छटपट भइरहेको थियो। र त्यही मान्छेहरू आउने आवत जावत गर्दाखेरि मान्छेहरू त्यहाँ कस्तो आस्था, गाडी रोकेर सबै ड्राइभरले त्यहाँ ढोगेर मात्रै जाँदा रहेछ। धेरै 10 बजीसम्म धेरै आइसकेका थिए। अब मैले परमात्मा अब कसरी सुत्ने, अब त्यो सानो सिट, यत्रो जिउ, धेरै कठिनाइ थियो, बस्नलाई पनि कठिनाइ थियो, गर्न पनि कठिनाइ। अनि अकस्मात के भयो भनेदेखि मलाई त्यहाँ केहीले छोप्यो। छोप्दाखेरि म अचेत अवस्थामा भएँ, मेरो चेतना थिएन। एकैचोटि 4:30 बजे मात्रै झसङ्ग भएँ म। त्यसपछि कस्तो मिठो निन्द्रा आयो, कस्तो राम्रो भयो, के भयो भन्ने कुरा मलाई आफैलाई थाहा छैन। त्यस्तोमा कसरी म निदाएँ, त्यति मिठो निन्द्रा कसरी पर्यो, यो कुरा मैले आज यस च्यानल मार्फत हजुरहरू समक्ष बताएको छु। र वास्तवमा एउटा भित्र राम्रो भावनाले, भित्र भावना राम्रो शुद्ध हुँदाखेरि भगवानले अवश्य हेर्नेछ। अदृश्य रूपमा भए पनि आएर त्यसलाई रक्षा गरिरहेका हुन्छन्। यो कुरा ध्रुव सत्य छ। मैले महसुस पनि गरेका छु र यसपालि प्रत्यक्ष पनि भयो। र भोलि बिहान उठ्दाखेरि मलाई 5 मिनट पनि त्यो बेडमा बस्न सकेन, त्यति कन्जेस्टेड थियो। र त्यत्रो घन्टा कसरी निन्द्रामा परेँ मलाई आफैलाई अचम्म लागेको छ। यो वास्तवमा एउटा दैवी शक्ति हो। भगवानप्रति आस्था राख्ने, भगवानप्रति समर्पण हुने मान्छेहरूलाई कहिले पनि भगवानले छोड्दैन, पछाडि पछाडि हिँडिरहेका हुन्छ, हेरिरहेका हुन्छ, महसुस गरिरहेका हुन्छन्। तर आफूप्रति दृढ विश्वास र भावना शुद्ध हुन पर्यो, नभए त्यो पाउनलाई पनि धेरै गाह्रो छ। आदरणीय सज्जनहरू, यति भन्दै वास्तवमा मृत्युको रहस्य पनि मैले आज बताएँ। जो कर्मफल जुन हुन्छ त्यो महान हुन्छ, जस्तो कर्म गरे त्यस्तै फल प्राप्त हुन्छ र ग्रहहरू पनि त्यही अनुकूल हुने गर्दछ। आफूले गरेका कर्म अनुसार, आफूले व्यवहार गरेका चाहिँ सोच अनुसार यी सबै कुराहरू पाउनलाई कर्म असल गर्नुपर्ने हुनाले वास्तवमा मान्छे मृत्यु भइसकेपछि पनि जीव जाने कुराहरूमा मैले यहाँलाई बताइसकेको छु। सूक्ष्म शरीर, स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर। सूक्ष्म शरीरले चाहिँ सबै व्यतीत भइसकेपछि अब कारण शरीरमा प्रवेश हुन्छ। कारण शरीरमा प्रवेश भएपछि त्यो पनि भगवानको उदर, यो पृथ्वी सारा ब्रह्माण्ड उस परमात्माको चाहिँ उदर छ, पेट छ, त्यसैमा हामी बसेका छौँ। अब त्यो कति बेला फेरि त्यो खुल्छ र फेरि हामी यस धराधाममा अब के राम्रो कर्म गरेका छ भने त मनुष्य योजना जुनी होला, नभए यत्र चाहिँ 84 लाख जुनीमा कुन जुनी भगवान्ले प्राप्त दिने गर्छन्, त्यो प्रभुसँग नियत हुने हुनाले हामीले सबैलाई असल कर्म गर्न प्रेरित गरौँ। यति भन्दै यहाँहरू समक्षबाट म आज यस विराटनगरबाट यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हरि ओम। ओम श्री राधे राधे।